बांडोगार के साथ में इस वक्त जो शहीद जवान
थोड़ा ओवर हो जाए सर, थोड़ा प्लीज रोड छोड़ो, रोड छोड़िए प्लीज, रोड छोड़ो, रोड छोड़ो।
जो मणिपुर में जो एक लैंडस्लाइड में शहीद हुए जवान, उन जवानों को पार्थिव शरीर को यहाँ लाया जा रहा है। तो जो गाड़ियाँ आप देख रहे हैं, गाड़ियों को में जो है उनको पार्थिव शरीर को लाया जा रहा है। सेना का कानून में सेना कॉन्वॉय में लाया गया है इन जवानों के पार्थिव शरीर को। इस वक्त की जो तस्वीरें हम दिखा रहे हैं, उन जवानों को शहादत देने के लिए यहाँ पे हजारों हजारों जो व्यक्ति हैं पहाड़ी अंचल से जो है यहाँ आए हुए हैं उन जवानों को शहादत देने के लिए।
ओ भैया पीछे ही है ना।
सीताराम राई पार्थिव शरीर
आप
लोग सामने जाने से बहुत प्रॉब्लम होता था, लाइन में खड़ा करके।
सर प्लीज।
देखिरहेका छौँ।
शङ्कर छेत्रीको पार्थिव शरीर पनि यसै गरी सीताराम राई जो
उहाँहरूसँगै शहीद शङ्कर छेत्रीको पार्थिव शरीर पनि यही वाहनमा रहेको छ।
रङ्बुल निवासी रहेका छन्, उनको पार्थिव शरीर ल्याइपुर्याइसकेको छ र यसै गरी
यहाँबाट यो वाहनबाट पार्थिव शरीर सैन्य
आर्मी क्याम्पमा 6जना सैनिकहरूको पार्थिव शरीर ल्याइपुर्याइसकेको छ। यहाँ उहाँलाई दिवाकर थापाको पार्थिव शरीर पनि यहाँ ल्याइपुर्याइसकेको छ र दिवाकर थापाको पार्थिव शरीर यसरी आर्मी जवानहरूले यसरी लिएर गइरहेका छन् र यहाँ उहाँलाई सैन्य सम्मानको साथमा उहाँ
अरे
शहीद शङ्कर छेत्रीको पार्थिव शरीर वाहनबाट
आगे पकड़ लो, आगे पकड़ लो।
इधर जो ना एक इधर घुमा दो ना, आगे मत जाओ। सैन्य सम्मानको लागि लगिरहेका छन् सेनाका जवान।
निवासी शहीद विशाल
निकालिरहेका छन्। 107।
थोड़ा आगे पकड़ लो, आगे पकड़ लो, आगे जाओ, आगे पकड़ लो।
शहीद भएर
लेग वाला दे दो, चिपका
39मा 18जना उसमा जो इन्जर्ड भएको थियो। अन्त अहिले भेट्दाखेरि अझै पनि हाम्रो मिसिङ चाहिँ 25जना नै छ। उनीहरू चाहिँ अब अहिले 1/10मा आउनेमा तपाईँको मिसिङ
टोटल कति भयो? रेलवेको इन्क्लुड लाइन हाम्रो चाहिँ तपाईँको
हिसाब गर्दा 25जना। किनभने जो
उहाँले चाहिँ भोलि गर्छ।
कन्फर्म
पुलिस।
बाँकी कति गीतहरू छ त्यो चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आफूले गएर बनाउनु। फेरि सेकेन्डलाई पनि हामीले अब टाइम पाउनु।
एक ही ले। अरे यार।
अब हाम्रो लागि एउटा पहाडको दुःखको क्षण हो र सबै म हाम्रो पहाडको वासीलाई म अब यो दुःखको घरमा सबै उहाँहरूको परिवारको माझमा उभिदिने निवेदन पनि गर्छु। र एउटा हाम्रो यत्रो जवानहरू अब डिजास्टरमा गएर उहाँले आफ्नो ज्यान कमाउनु परेको छ र जति पनि परिवारहरूलाई दुःखको घडीमा हामी उहाँहरूको अगाडि उभिने प्रयास गर्छौँ। उहाँहरूको ठुलो लस भएको छ, क्षति भएको छ, तर पनि अब उहाँहरूको क्षति त बेयर गर्नु सक्दैनौँ र उहाँहरूको सामने हामी उभिएको हुन्छौँ। र म सबै हाम्रो दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ टाउनकोहरूलाई एटलिस्ट उहाँहरूको लागि श्रद्धाञ्जलीको लागि आज एउटा क्यान्डल र्याली आयोजना गरेर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक टाउनमा एउटा क्यान्डल र्याली उहाँहरूलाई एउटा संवेदना हामी पुर्याउन सक्नुपर्छ। र सबैलाई म रिक्वेस्ट गर्छु उहाँहरूलाई एउटा यो गरी एउटा श्रद्धाञ्जली यो क्यान्डल जुलुस बालेर हामीले श्रद्धाञ्जली चढाउनुपर्छ जस्तो लाग्छ। र सबैलाई म रिक्वेस्ट गर्छु दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक टाउनमा एउटा उहाँलाई क्यान्डल र्याली गरेर श्रद्धाञ्जली गरिदिने, 45वटा समष्टिमा पनि एउटा क्यान्डल बालेर उहाँलाई हाम्रो गोर्खा जवानहरूको नाममा एउटा श्रद्धाञ्जली गरिदिने म निवेदन पनि गर्छु। धन्यवाद।